यदि तपाईँहरू पनि हामी जस्तै फिल्डमा काम गर्न चाहनुहुन्छ भने, यदि जब खोज्दै हुनुहुन्छ भने वर्ल्डलिङ्कले भ्याकेन्सी खोलेको छ है। र यहाँनिर भनेको चाहिँ राम्रो अफरहरू छ, स्यालेरी भनेको टाइममा आउँछ, अरू इन्टरनेट कम्पनीभन्दा चाहिँ एकदमै राम्रो सहुलियतहरू दिन्छ यहाँनिर चाहिँ। त्यही भएर यदि तपाईँहरू चाहना गर्नुहुन्छ, काम गर्ने इच्छा छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। तर तपाईँहरूको ड्राइभिङ लाइसेन्स हुनु आवश्यक छ अनि तपाईँसँग बाइक स्कुटी हुनु आवश्यक छ है त। र यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू अफिस भिजिट गर्न सक्नुहुन्छ धरानको। र धरानको अफिस भनेको चाहिँ ठ्याक्कै भाटभटेनी र विजयपुर हस्पिटलको बिचमा ओलिभ क्याफेको माथि दोस्रो तल्लामा छ, त्यहाँ भिजिट गर्न सक्नुहुन्छ है त। हेलो गाइज, welcome back छ अनदर एपिसोड अफ भ्लगमा। र आज भने चाहिँ फेरि मर्निङमा मिटिङ थियो, त्यही भएर आज चाहिँ यहाँनिर बेसमेन्ट क्याफेमा आइरहेको छु। अफिसमा झपक्क मिटिङ भएपछि चाहिँ खाना खानु चाहिँ यहीँ बेसमेन्टमा ल्याउँछ है सधैँ नै। र सबै जस्तो आइसकिसके। बेसमेन्ट क्याफेमा हाम्रो खाना आयो है, ठ्याक्क चट्ट चट्ट लाएर दामी। अब ठुस्ने हो मर्नै मरी। दाइले भने चाहिँ हातैले दिन थाल्नुभयो, अरू रेस्टले हामी तिनजनाले चाहिँ चम्चीले। बेसमेन्ट क्याफेमा मजाको खाना खायो है। अनि अहिले भने चाहिँ माथि आएर टक्क बस्दिएको। तल त एसी थियो, यहाँ त गर्मी रहेछ, तर लोकेसन चाहिँ मजाको छ है। यहाँनिर लुङ्दारहरू लगाइदिएको छ, केटाहरू यतातिर चिल हान्दैछ। अलराइट गाइजहरू, अब भने चाहिँ कामतिर लाग्यौँ है त। खाना खायौँ मजाले अनि एकछिन बस्यौँ पनि। अब भने चाहिँ कामतिर पेलिनु लागेको, पसिना पसिना हुँदै है त।
A few moments later.
हामी भने फर्स्ट काममा आइपुग्यौँ है। यहाँनिर चाहिँ फोन नउठाउनु भएर घर खोज्दै खोज्दै जिपिएसबाट खोज्दै खोज्दै आएको है। तर अन्तिममा घर आइपुगेपछि त हेर्नु न ताला पो लागिरहेको रहेछ क्या। अनि फोकट्यामा भिजिट भयो, घर चाहिँ यो है। अनि यस्तो अवस्थामा उहाँहरूले कम्प्लेन गर्नुहुन्छ अनि घरमा चाहिँ बस्दिनुहुन्न कोही पनि। अनि नेट चलेन भनेर कम्प्लेन गरिसकेपछि त घरमा बस्नुपर्छ, या छुइनँ भनेर कल त उठाइदिनुपर्छ, कलै उठाउनुहुन्न। अनि पछि गएर अब हामीले त फोन गरेको हुन्छौँ नि त दह्रै, अनि पछि गएर त्यहीमा कल ब्याक गरेर फलानु ढिस्कानो भन्दै कराउनुहुन्छ क्या। यतिसम्म हुन्छ कि के भन्ने र गाइजहरू।
Later.
हामीले चाहिँ उल्टो सोचेछौँ क्या, घरमै हुनुहुँदो रहेछ अनि भित्रबाट चाहिँ ताला लगाउनु भएको रहेछ क्या। कस्तो पागल है हामी पनि। फर्स्ट काममा आएर काम गर्नु थालेको यहाँनिर चाहिँ राउटरमै समस्या रहेछ, त्यही भएर नयाँ हालिदिएको। अलराइट साथीहरू, फर्स्ट काम भने हामीले कम्प्लिट गऱ्यौँ है त। अब सेकेन्डतिर लागेको, त्यतैतिर भेटौँ ल।
20 minutes later.
तातो घाम खाँदै खाँदै अहिले भने हामी एभरेस्ट लाइनमा घाम चर्केको हेर्नु न, यस्तो साह्रो चर्केको छ कि गाह्रो बनाएर छ हामी फिल्डमा काम गर्नेलाई। अनि यहाँनिर नेट बिग्रेको बनाउन आएको, तार बटार्नु भएको रहेछ, मजाले सोझाइदिएको, बनिसक्यो नेट भनेको। ल त गाइजहरू, हामी भने अहिले लाङ्गालीदेखि भित्रपट्टि गल्लीमा आएको छौँ। यहाँनिर पनि नेट नचलेर बनाउन आएको यो एरियामा। यहाँनिर नेट बनाउन आएको है। यहाँ चाहिँ घर ढलान हुन आँटेको रहेछ। अनि यहाँ चाहिँ उहाँहरू आफैले बाठो भएर है तार चलाउनु भएछ, कनेक्टरै छुटाउनु भएछ, कनेक्टरै बिगार्नु भएछ। अनि बोलाइदिनु भएको भए हुन्थ्यो भन्ने हाम्रो आशय, तर बोलाउनु भएन छ, उहाँहरू आफैले जान्ने भएर गर्नुभएछ। तारलाई ऊ पर थुपारिदिएको छ है। दाइले यहाँनिर चाहिँ कनेक्टर हाल्दै हुनुहुन्छ। अब आउँछ आउँदैन थाहा छैन, आयो भने चाहिँ ठिक छ, आएन भने पुरै तारलाई रिप्लेस गर्छौँ हामी। नेट बिग्रेको बनाउनु लागेको, यति साह्रो गर्मी भइरहेछ कि दाइ भने पोलमा काम गरिदिनुहुन्छ, पारीको पोलमा। अनि अहिले भने चाहिँ हामी पुरै तारै चेन्ज गर्दैछौँ है यहाँनिर चाहिँ, तर गर्मी बवाल छ। अनि यहाँनिर भएको चाहिँ केही पनि होइन कि उहाँहरू आफै बाठो भएर तार बिगार्नु भएछ। अब भन्छ नि बाँदर बाठो भयो भने हाम फालेर मर्छ भन्छ। अब चेप्टिने कुरामा त नजाउँ है, तर उहाँहरूकै लस भयो। अब भनेको टाइममा हामी आउन सक्दैनौँ, उहाँहरूलाई चाहिएको ठ्याक्कै त्यही टाइममा त आउन सकिँदैन नि त, टाइम लाग्छ। त्यही भएर नेट चाहिँ उहाँहरूको चलेन, तर अब सल्भ चाहिँ हुन्छ चाँडै नै। ल त यहाँको काम पनि सक्यो है। तार यहाँ म्यानेज गरिदिउँ नयाँ तारलाई यसरी जिप टाई लगाएर क्ल्याम्पमा, पोलमा दाइले मिलाउनु भयो, घरमा मैले मिलाइसकेँ। गाइजहरू यहाँको काम पनि सकेर अहिले भने चाहिँ ग्राउन्डमा आएर भुइँमा थचक्कै बसिदिरहेको छु। यहाँ चाहिँ हामीले कम्प्लिट तारै चेन्ज गरिदियौँ। अनि पसिना भनेको चाहिँ बबाल बग्दैछ है, अनुहारबाट मात्रै होइन अरू अरूतिरबाट नि बग्दैछ पसिना चाहिँ, तर तपाईँहरूलाई फ्याट्टै नभनिहालौँ। अब भने चाहिँ धरान 8तिरबाट फेरि सर्दु खोलातिर लाग्दिएको, त्यतैतिर भेटौँ है त। अस्ति नैको सर्दु एरियामा आइपुग्यौँ है गाइजहरू। काम गर्नलाई उकालो लाग्दैछु, पुरा गर्मी छ। अनि हावा चाहिँ जे चल्दैछ अलिअलि, तर पनि यस्तो साह्रो गर्मी छ कि पाकिन्छ यार यो तरिकाले त मान्छे छिट्टै। धरान 13 एरियातिर बबाल खतरा पानी परिरहेछ अरे, केटाहरूले ग्रुपमा मेसेज गरिरहेछ है। अनि धरान 17 एरिया सर्दुको छेउछाउतिर चाहिँ गर्मीले पाक्नु आँटिसक्यो है। हामी चाहिँ अब पाकेको ठाउँ पट्याएर खाने बेला भएको छ।
यति साह्रो गर्मी, छ्या। हर्क साम्पाङले भने जस्तै ओफ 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 गर्मी, यसको बाजेको गर्मी, त्यसको हजुरआमाको गर्मी, अति भन्ने बेला भएको छ है। हिजोको अन्तिम काम चाहिँ हामीले यहाँ पर सब स्टेसनमा गरेको थियौँ है, ऊ पारि देखिन्छ त्यो चाहिँ। अनि आज भने चाहिँ दिउँसै त्यो एरियामा आएको छौँ, तर यहाँनिरको काम भने चाहिँ सक्सेस भएन, हाम्रो भिजिट मात्रै भयो। किनभने यहाँनिर सबैको नचलेको रहेछ क्या, एकजनाको मात्रै होइन। अनि यहाँनिर चाहिँ अर्कै नेटवर्कको केटाहरूले बनाउनु पनि पर्ने रहेछ। अनि अब भने चाहिँ हामी चिल हान्नु जाने है त। यता माथितिर हेर्नुहोस् त, यस्तो मजाको पानी खस्दैछ कि माथि आकाशबाट। त्यता माथि चिल होला क्या, चिसो मौसम भइरहेको होला। तर यहाँ त पाकिसक्यो क्या, अब डढ्नु मात्रै बाँकी छ क्या, धेरै पाकिसक्यो अब।
20 minutes later.
खाजा खानु भनेर आएको है, एभोकाडो मजाको रहेछ, खाइयो मजाले। अब भने चाहिँ चिल हुने भयो क्या गाइजहरू। यहाँ पानी पर्नु थाल्यो है धराने गारामा। अघि तेह्रतिर पुरा पानी पर्दै थियो, अहिले धराने गारामा पनि गडाङ गुरुङ गर्दै पानी पर्नु थालेको छ। र अब भने चाहिँ चिल हुन्छ हाम्रो, बस्ने हो पानी झरीमा त। भनेको मात्रै थिएँ, पानी त बब्बालै झर्नु थालिहाल्यो क्या है। चट्ट लाएर चिल हान्नुको लागि रुम आइएको थियो, अब भने चाहिँ फेरि कामतिरै लागेको। एउटै ठाउँमा कति आउनु के गाइजहरू है। हिजो पनि आएको थियौँ यो पोलमा, अनि आज पनि त्यही पोलमा आएको छौँ, तर अर्कै युजरको हुनु चाहिँ, तर आउनु चाहिँ त्यही एउटै पोलमा के। कति आउनु के एउटै पोलमा, कतिचोटि बनाउनु। अनि यो युजर जुन युजरकोमा हामी जाँदैछौँ है अहिले, त्यो युजरको त नि हप्तामा 3-4 चोटि बिग्रिन्छ। अनि जे गर्दा पनि हुँदैन क्या, बाँदरले नै बिगारिदिइहाल्छ। यो माथि घरमा अस्ति नै पनि आएको थियौँ है हामी, पुरा बाँदर खेल्दै थियो, जङ्गल जङ्गल कुदिँदै थियो। आज फेरि त्यही ठाउँमा आउनु पऱ्यो क्या। अब बनाउनु त सकिन्छ सकिँदैन थाहा छैन है, भिजिट चाहिँ गर्दैछौँ। गर्मी त्यस्तै छ धरानमा है, काम त्यस्तै आँडे आँडे आउँछ, यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जङ्गलै जङ्गलभित्र काम कसरी गर्नु के, यति तनाव हुन्छ कि छ्या। यहाँनिर नेट बनाउन आएको बाँदरले त यसरी टोकेको छ है, तैमाथि मान्छेले तारै काटिदिनु भएछ, स्वाट्टै च्वाट्टै छिनाइदिनु भएछ, त्यही भएर यहाँको नचलेको रहेछ। अब यहाँनिर चाहिँ सोलात्तै तारै काटिदिएको छ है मान्छेले, अर्काको छानामाथि थियो नि त, उहाँहरूको घरमाथिबाट ल्याएको थियो तार, च्वाट्टै छिनाइदिनु भएको छ। अब यता तलबाट ल्याउनु पर्ने हुन्छ, तलबाट ल्याउँदा एकदमै लामो दूरी तान्नुपर्छ, लगभग नतानेको पनि हामीले 150 मिटर ठुलो कोरको तान्नुपर्छ, अनि मात्रै सल्भ हुन्छ है, नत्र त यहाँको हुँदैन। अनि यदि कोही काम गर्ने इच्छुक हुनुहुन्छ भने वर्ल्डलिङ्कमा भ्याकेन्सी खुलेको छ है, एउटा एफएको लागि हामी जस्तै काम गर्नेको लागि भ्याकेन्सी खुलेको छ। अरू इन्टरनेट कम्पनीहरूभन्दा राम्रो फेसिलिटीहरू छ। सो यदि कोही जोइन गर्न चाहनुहुन्छ भने कृपया तपाईँको बाइक अनि बाइक लाइसेन्स लिएर अफिस भिजिट गर्नुहोला। र यहाँनिरको काम भने चाहिँ हाम्रो नहुने भयो आजलाई, किनभने हामीले त्यो ठुलो तार तान्नु सक्दैनौँ र अर्कै टिम आएर तान्नुपर्ने हुन्छ। सो हामी भने चाहिँ भिजिटको लागि मात्रै आयौँ, सो हामी फर्किँदैछौँ है त। आज भने चाहिँ हाम्रो 3वटा ठाउँमा भिजिट मात्रै भइरहेछ है, यहाँ पनि भिजिट मात्रै भयो, यहाँनिर पनि ठुलो पोहोरको तार यही बाटो हुँदै हुँदै माथि लानुपर्ने हुन्छ। सो अर्कै टिमले आएर बनाउँछ। अनि जङ्गलमा चाहिँ मच्छर बबाल रहेछ, पुरा टोक्यो है। र हामी भने चाहिँ फर्किँदैछौँ र अर्कै काममा भेटौँ है त गाइजहरू। अहिले चाहिँ हामी अनदर लोकेसनमा अनदर कामको लागि आइपुगिसक्यौँ। अनि यहाँको काम भनेको चाहिँ यहाँनिर होटेल यतिको रहेछ, हामीले यहाँको नेट नचलेको बनाइदिनु पर्नेछ। दाइ भने बाटो लागिसक्नु भयो माथिको पोलमा, र म घरमा काम गर्छु। र अहिले भने फेरि पानी झर्नु थाल्यो है त आकाशबाट, ढाँटेको होइन कि साँच्ची भनेको तपाईँहरूलाई, आज दिनभरि हामीलाई काम भने नि पुरा आँडे आँडे टाइपको आइरहेछ कि, कामै सल्भ नहुने खालको कि। नेटको तारलाई अग्लोमा हाल्ने काम हुँदैछ, दाइ पोलमा काम गर्दै हुनुहुन्छ, हामीले माथिको पोलबाट तानेको है। अनि यहाँनिर भनेको चाहिँ पुरा अन्डरग्राउन्ड हाल्नुपर्ने छ है, तर गएर टेपिङ गरिवरी रेडी अवस्थामा छ। दाइले त्यहाँ बाँधिसक्नुहुन्छ, त्यसपछि चाहिँ तल गएर तान्नुहुन्छ सर र अनि छिर्छ। दाजुभाइले दह्रो मेहनत गऱ्यौँ है, अनि बल्लैले तार भने चाहिँ छिर्यो। यहाँबाट अन्डरग्राउन्ड हालेको है, पुरा मुनि चाहिँ जिप्सन छ, अनि छिरी चाहिँ सक्यो, अब चल्छ है त राउटर जडान गरेपछि। फाइनली गाइजहरू तार म्यानेज पनि भयो है। यहाँनिर होटलभित्र चाहिँ नेट यहाँ माथि म्यानेज हुँदैछ, दाइले काम गर्दै हुनुहुन्छ।
A few moments later.
ल त गाइजहरू काम गरिसकेपछि फेरि ट्रिट है हामीलाई होटेल यतिमा। ल त खानु थाल्यो है त। ल त गाइजहरू अब भने चाहिँ अफिस चल्दै गयो, राति हुन आँट्यो, पानी पनि पर्नु लाग्यो, पानीले कुट्यो भने फेरि अफिस जानु पनि दिँदैन। सो लाग्दै गयो त, भोलि भेटौँ, बाई बाई।